देशैभर एनसेललाई टार्गेट गरी विभिन्न ठाउँहरूमा बम विस्फोट र आगजनी भइरहेको छ। ललितपुर, काठमाडौँ, कञ्चनपुर, कास्की, नवलपरासीको पूर्वी भाग, बागलुङ लगायत अन्य जिल्लाहरूमा एनसेल टावरमा शुक्रबार राति आगजनी र बम विस्फोट भएको छ। यस बम विस्फोट र आगजनीमा कसको संलग्नता होला त? सरकारलाई अर्बौं कर नतिरेको आरोप खेपिरहेको निजी लगानीको दूरसञ्चार कम्पनी एनसेलमाथि ठाउँ ठाउँमा आक्रमण भएको छ। प्राप्त जानकारी अनुसार एनसेलको बागलुङ स्थित विभिन्न टावर र राजधानीमै रहेको मुख्यालयमा समेत बम विस्फोट गराइएको छ र अन्य जिल्लाहरूमा पनि बम विस्फोट हुने कार्य भएको छ। पोखरा महानगरपालिका 27 चन्द्रकालिका डाँडाको नाक स्थित एनसेलको टावरमा शुक्रबार राति करिब 10 बजेको समयमा आगजनी भएको हो। प्रहरी कार्यालय सिस्वाका डीएसपी मोहनबहादुर खाँडका अनुसार टावर डाँडामा रहेकाले दमकल पुग्न नपाउँदै टावर ध्वस्त भएको थियो। आगो कसरी लाग्यो भन्ने कुरा अहिलेसम्म खुल्न नसकेको प्रहरीको भनाइ छ। एनसेलको टावर जलेसँगै लेखनाथ क्षेत्रमा विद्युत र इन्टरनेट सेवा पनि विच्छेद भएको छ। त्यसैगरी कञ्चनपुरमा पनि आगजनी भएको छ। कञ्चनपुरको शुक्लाफाट नगरपालिका 4 असैनामा रहेको एनसेल कम्पनीको टावरमा शुक्रबार राति आगजनी भएको हो। एनसेल कम्पनीको धनगढी स्थित कार्यालयबाट टावरमा खराबी आएको जानकारी प्राप्त भएपछि तत्काल टावर भएको क्षेत्रमा पुग्दा आगजनी भएको पाइएको हो। टावरमा लगाइएको घेरबारको गेटको ताला फोडेर भित्र प्रवेश गरी टावरमा आगजनी भएको पाइएको इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिए। त्यस्तै गरी पूर्वी नवलपरासीको अमरसा स्थित एनसेलको टावरमा पनि आगजनी भएको छ। अज्ञात समूहले बम विस्फोट गराउँदा कतिपय ठाउँहरूमा टावरहरू ध्वस्त भएका छन्। ललितपुरको भैँसेपाटी स्थित एनसेल टावरलाई लक्षित गरी गराइएको विस्फोटमा टावर ध्वस्त भए पनि अन्य के कति क्षति भयो भन्ने बारे जानकारी प्राप्त भइसकेको अवस्था छैन। एनसेलले नेपाल सरकारलाई लाभ कर नतिरेको भन्दै जनस्तरबाटै विरोध भइरहेको समयमा विस्फोट गराइएको हो। यसैगरी बागलुङ जिल्लाको बागलुङ नगरपालिका 7, मूलपानी गलकोट नगरपालिका 8 काँडेबास र निसीखोला गाउँपालिका 7 राजकुतमा रहेका एनसेलका टावरमा पनि विस्फोट गराएको समाचार प्राप्त भएको छ। विस्फोटपछि भएको आगलागीबाट टावरमा भएको क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। टावरमा कुन शक्तिले विस्फोट गराएको हो भन्ने विषयमा भने कुनै जानकारी प्राप्त भएको छैन। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी कोइरालाले बताएका छन्। टावरमा आगलागी भएको देखेपछि स्थानीयको खबरमा घटनास्थलमा पुगेको प्रहरीले अनुसन्धान थालेको जनाइएको छ। सर्वोच्च अदालतले केही दिनअघि एनसेलले सरकारलाई अर्बौं कर तिर्न बाँकी देखाएकाले कर तिराउन सरकारका नाममा आदेश जारी गरेको थियो, तर सरकारले कुनै वास्ता गरेको छैन। एनसेलले नेपाल सरकारलाई कर छली गरेको तत्काल कर भुक्तानी गराउन माग गर्दै जनस्तरबाटै विरोध भइरहेको अवस्था छ। जनताको उक्त मागको समर्थन गर्दै नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि विगतदेखि संघर्ष गर्दै आएको अवस्था हो। यो घटनाका बारेमा विप्लव नेकपाले तत्काल मुख नखोल्ने बताएको छ। बम विस्फोटपछि राजधानीको सुरक्षा अवस्था अहिले कडा बनाइएको छ। विभिन्न नाका र सडकहरूमा चेक जाँचलाई कडा पारिएको छ। प्रहरी प्रधान कार्यालयले उपत्यकाका सबै प्रहरी इलाकाहरूलाई अलर्ट रहन निर्देशन दिएको जनाइएको छ। त्यस्तै गरी ललितपुरमा हिजो भएको एनसेलको टावरमा क्षति गरी गराइएको बम विस्फोटमा परी एकजनाको मृत्यु भएको छ। ललितपुरको नक्कु चोक नजिक रहेको एनसेलको टावरमा शुक्रबार राति अज्ञात समूहले बम विस्फोट गराउँदा 3 जना घाइते भएका मध्ये सिंहप्रसाद गुरुङको मृत्यु भएको छ। बम विस्फोटमा घाइते प्रतीक्षा खड्कालाई अल्का अस्पताल जावलाखेल, आयुषा मानन्दरलाई बीएनबी अस्पताल र सिंहप्रसाद गुरुङलाई मेडिसिटी अस्पताल नक्कुमा उपचारका लागि लगिएको थियो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले गम्भीर घाइते गुरुङको उपचारका क्रममा मृत्यु भएको जानकारी दिनुभयो। घटनाको बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। हजुर, यसरी देशैभर एनसेललाई टार्गेट गरी विभिन्न ठाउँहरूमा विस्फोट र आगजनी गरिएको अवस्थाबारेमा तपाईँले केही विचारहरू आफ्ना राख्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ। अन्य विभिन्न अपडेटहरूबाट नछुट्नको लागि तपाईँले भने च्यानललाई सब्सक्राइब गरेर बसिराख्न अनुरोध गर्दछौँ। अहिलेको लागि भने हामी बिदा माग्छौँ। हवस् त, धन्यवाद।